यति बेला हामी स्थानीय निकायहरूले कसरी समन्वय गरिराख्नु भएको छ, यो अवस्थामा कोरोना भाइरसको स्थिति कस्तो छ भन्ने कुराको जानकारी दिनको लागि एकदमै तयार छौँ। र यति बेला हामीसँग भाइबरमा जोडिनु भएको छ खिमराज भूषालज्यू, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ प्युठानका। त्यहाँको अवस्था कस्तो छ, प्युठानमा कस्तो छ स्थिति बुझ्नको लागि हामी तयार छौँ। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
हजुर, धन्यवाद।
हजुर, अब प्युठानमा कस्तो छ स्थिति कोरोना भाइरस कोभिड-19 को यो दोस्रो भेरिएन्टको अवस्था कस्तो छ?
अहिले चाहिँ देशभरि नै दोस्रो भेरिएन्टबाट धेरै चाहिँ बिरामीहरू थपिएको, कोरोना सङ्क्रमित बढेको देखिएको छ। सही अनुपातमै हाम्रो जिल्लामा पनि अहिले बढेकै अवस्था छ।
हजुर हजुर
पछिल्लो समयमा अहिले सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 453 रहेको छ हाम्रो जिल्लामा।
हजुर।
अहिले यो महिनाको अन्तिमसम्मको लागि लकडाउन गरिसकेका छौँ, हामीले जिल्लालाई निषेधाज्ञा जारी गरेको अवस्था छ।
हजुर।
अब अहिले चाहिँ जिल्लामा यो के अरे बेडहरूको सङ्ख्या चाहिँ 100वटा रहेको छ आइसोलेसन केन्द्रमा, दुईवटा आइसोलेसन केन्द्रहरू रहेका छन्।
हजुर।
अनि त्यसमा चाहिँ 88वटा सिलिन्डर र अहिले चाहिँ 10वटा थप गरेर 98वटा सिलिन्डरहरू जिल्लामा रहेको छ।
हजुर।
अक्सिजनको आपूर्तिको लागि केही चाहिँ समस्याहरू भइरहेको छ। अब तराईमा पनि खास गरी हामीले ल्याउनु पर्ने रूपन्देही जिल्ला र चाहिँ नेपालगञ्ज बाँके जिल्लाबाट ल्याउनु पर्नेमा त्यहीँ चाहिँ कोरोना सङ्क्रमितको दर निकै बढेको हुनाले त्यहाँबाट अक्सिजन आपूर्तिको लागि पनि अलिक समस्या भएको हुनाले केही समस्याहरू देखिएको छ।
भनेपछि अक्सिजन अभाव देखिएको छ यहाँ प्युठान जिल्लामा पनि।
केही समस्या छ। अब सरस्वती हामीले चाहे जति त्यति पाउन सकिरहेका छैनौँ, तर पनि अब अहिलेलाई जेन तेन चाहिँ अब आपूर्ति भइरहेको अवस्था छ, तर निकै गाह्रो भइरहेछ।
हजुर हजुर, यो सक्रिय सङ्क्रमितहरू अस्पतालमै उपचार गराइरहेका छन् अथवा होम आइसोलेसनमा छन्, कस्तो अवस्थामा रहेका छन्?
अहिले 13जना चाहिँ सक्रिय सङ्क्रमितहरू जो चाहिँ अलिक बढी सिकिस्त हुनुहुन्छ, लक्षणसहितको हुनुहुन्छ, उहाँहरूले जिल्लास्थित आइसोलेसन सेन्टरमा बिजुवारमा उपचार भइरहेको छ भने बाँकी चाहिँ आफ्नो चाहिँ घरमै होम क्वारेन्टाइनमा रहेको अवस्था छ।
हजुर, अस्पतालहरूको अवस्था कस्तो छ? अस्पतालमा बिरामीहरूलाई लग्दाखेरि अब काठमाडौँमा अथवा विभिन्न ठाउँहरूमा फिर्ता पठाउने अवस्था आइरहेको छ, बेड छैन, बाहिर राखेर उपचार गर्नुपर्ने स्थिति सिर्जना भइरहेको छ। प्युठानको अवस्था कस्तो छ?
अहिले त्यसरी चाहिँ हामीले यहाँ ल्याइसकेको बिरामीहरूलाई फिर्ता गर्न परेको अवस्था छैन। जिल्लामा चाहिँ राम्रो किसिमको 50 बेडको चाहिँ आइसोलेसन केन्द्र चाहिँ जिल्ला स्तरीय आइसोलेसन केन्द्र छ र त्यो चाहिँ जिल्ला अस्पतालसँगै जोडिएको पनि छ।
हजुर
जिल्ला अस्पतालमा पनि अब 15 सिटहरू सहितको चाहिँ आइसोलेसन कक्षहरू छ। त्यसै गरेर जिल्लाको हरेक पालिकाहरूले 5-5वटा कोरोना अस्पताल, अस्थायी अस्पताल 5-5वटा बेडको चाहिँ बनाउनु भएको छ। स्वर्गद्वारी नगरपालिकाले पनि अक्सिजन सहितको 25वटा बेडहरूको व्यवस्था मिलाएको हुनाले हामीले यो पूर्व तयारीको कामहरू लगभग चाहिँ समयमै गरिसकेको हुनाले त्यस्तो भयावह अवस्था छैन। अहिले आएको बिरामीहरूलाई हामीले सहजै म्यानेज गरेको अवस्था छ।
हजुर, थप आइसोलेसन सेन्टरहरू बनाउने, थप भयावह हुने स्थिति आउन सक्ला कि भनेर केही प्रिभेन्सनहरू केही भएको छ, केही तयारी छ यहाँहरूको?
त्यसको लागि गरिसकेका छौँ। हामीले चाहिँ कम्तीमा 100वटा सिलिन्डरहरू, अक्सिजन सिलिन्डरहरू दिनको लागि र 500वटा एन्टिजेन किट्सहरू पठाइदिनको लागि जिल्ला डिसिसिएमसीको निर्णयबाट प्रदेश सरकारलाई अनुरोध गरिसकेका छौँ। र जिल्लाको हामीले चाहिँ साबिकको जिल्ला स्वास्थ्य कार्यालयमा पनि 50 बेडको चाहिँ आइसोलेसन केन्द्र बनाउनलाई तयारी गरिसकेका छौँ भने जिल्लाको स्थानीय तहहरूले पनि गरिसक्नु भएको छ। त्यसको लागि हामी चाहिँ पूर्व तयारी अवस्था पर्याप्त रहेको छ।
हजुर, PCR परीक्षण कसरी भइरहेको छ त्यहाँ?
अहिले खास गरी धेरै चाहिँ पहाडी जिल्लामा पिसिआरलाई यहाँबाट चाहिँ रूपन्देही कि बाँकेमा पठाउनु पर्ने भएको हुनाले पिसिआरलाई केही समय पनि लाग्ने र बिरामी यता अलि बढी सिकिस्त भइसक्ने अवस्था देखिएको हुनाले प्रदेश सरकारले पनि एन्टिजेन परीक्षणलाई बढी प्राथमिकता दिएको र सुरुमा चाहिँ 2200 थान किट्सहरू पनि पठाएको थियो।
हजुर,
त्यही चाहिँ बढी प्रभावकारी देखिएको छ र त्यही विधिलाई बढी प्रयोग गरेको अवस्था छ।
अब त्यहाँ अक्सिजनको अभाव, PCR परीक्षणको कुरा त भइहाल्यो। अब थप व्यवस्थापन गर्नको लागि पनि यहाँहरूले विशेष सतर्कता अपनाइराख्नु चाहिँ अवश्य नै भएको रहेछ। प्रदेश सरकार र केन्द्र सरकारबाट यहाँहरूले कतिको सहयोग पाइराख्नु भएको छ? धेरै स्थानीय तह र जिल्लाका जुन प्रमुख जिल्ला अधिकारीज्यूहरूले चाहिँ अलिकति समन्वय भएन, हामीलाई अभाव भयो भन्ने जस्तो कुरा गरिराख्नु भएको छ नि।
अब त्यस्तो असहयोग भन्ने छैन, एकदमै चाहिँ हामी सहकार्यमा काम गरिरहेका छौँ। प्रदेशको अब मुख्यमन्त्रीज्यूले पनि हामीसित चाहिँ प्रत्यक्ष अब भर्चुअल मिटिङहरू गरिरहनु भएको छ। त्यसै गरी चाहिँ स्वास्थ्य मन्त्रीज्यूहरूले पनि गर्नुभएको छ। केन्द्रबाट चाहिँ स्वास्थ्य मन्त्रीज्यूसित पनि हामी चाहिँ भर्चुअल मिटिङमा प्राय जोडिरहेका हुन्छौँ र जिल्लाको अवस्थाको बारेमा जानकारी गराएका हुन्छौँ। त्यसले गर्दा अब आज पनि हामी चाहिँ माननीय अर्थमन्त्रीज्यू र चाहिँ प्रदेशको स्वास्थ्य मन्त्रीज्यू सहित भर्चुअल मिटिङमा बस्न गइरहेका छौँ। यसले गर्दाखेरि प्रदेशले निरन्तर जिल्लाहरूमा कस्तो अवस्था छ भन्ने विषयमा चाहिँ हामीसित जानकारी लिइरहनु भएको छ र हामीले चाहिँ आफ्नो कुराहरू राखेका छौँ। निकै समन्वयमा काम भइरहेको छ।
हजुर, अब जिल्ला अरू जिल्लाहरूसँग जोडिएको स्थानहरूमा कसरी प्रवेश गर्ने व्यवस्था मिलाउनु भएको छ, के छ स्थिति?
हाम्रो यो महेन्द्र राजमार्गबाट अब 68 किलोमिटर भालुबाङबाट भित्र पर्ने हुन्छ। त्यहाँ नजिकै हाम्रो चाहिँ प्रहरी चौकी छ, त्यसले चाहिँ सबै विवरणहरू त्यहाँ राखेको छ। खास गरी अहिले बाहिरबाट आउने इन्डियादेखि तेस्रो मुलुक र चाहिँ अहिले यो लकडाउनको समयमा पनि आवत जावत गर्ने व्यक्तिहरूको सबैको चाहिँ विवरणहरू राखेर सबै स्थानीय तहहरूलाई जानकारी गराएर गरेका छ।
र यति बेला पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ होम प्रसाद लुइटेलज्यू, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ लमजुङका। लमजुङको अवस्था कस्तो छ हामी बुझ्नको लागि एकैछिन उहाँसँग कुरा गरौँ। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
धन्यवाद, नमस्कार।
हजुर, लमजुङमा कस्तो छ स्थिति अहिले?
लमजुङमा कोरोना सङ्क्रमण बिस्तार बिस्तारै फैलिरहेको छ।
हजुर
यो दोस्रो भेरिएन्टको सङ्क्रमण जुन छ त्यो बिस्तारै बिस्तारै फैलिरहेको छ। अन्य काठमाडौँ र तराईका जिल्ला जस्तो यहाँ त्यति धेरै सङ्क्रमण नभए पनि यसको क्रम बढिरहेको हुनाले लमजुङ जिल्लाको जिल्ला यो डिसिसिएमसीको निर्णयले, हिजोको निर्णयले 1/28 गतेदेखि राति 12 बजेदेखि चाहिँ एक हप्ताका लागि जेठ 3 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ।
हजुर हजुर हजुर
यसभन्दा अगाडि चाहिँ लमजुङ जिल्लामा हामीले नेपाल सरकारको 1/13 र 1/19 को निर्णय अनुसार नै विभिन्न लमजुङवासी जो सस्पेक्टेड हुनुहुन्छ, लक्षणहरू देखिएका छन् कोभिडको, उहाँहरू र बाहिरबाट आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब सङ्कलन गरेर PCR र एन्टिजेन टेस्ट गर्ने गरिरहेका थियौँ। स्थानीय निकाय पालिकाहरूले यसलाई सोमबार र बिहिबार चाहिँ स्वाब सङ्कलन गर्ने र यो PCR test गर्ने र कोभिड देखिएका बिरामीहरूलाई होम आइसोलेसनमा बस्ने व्यवस्था गर्ने र त्यसलाई स्थानीय पालिकाहरूले चाहिँ निगरानी गर्ने व्यवस्था गरिएको थियो।
हजुर
बाहिरबाट इन्डिया लगायत विभिन्न कोभिड सङ्क्रमण क्षेत्रबाट आउनुभएका जो लमजुङवासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ होम क्वारेन्टिनमा बस्ने व्यवस्था गरिएको थियो र उहाँहरूको निगरानी वडाले र पालिकाले गर्ने व्यवस्था गरिएको थियो।
हजुर
र जनचेतना बढाउने, मास्क वितरण गर्ने, सूचना जनतालाई सूचना जारी गर्ने र अटेर गरेको पाइएमा कारवाही समेत गर्ने खालका कार्यक्रमहरू गरिरहेका थियौँ हामीले। अब यो सङ्क्रमण बढ्दै गएको हुनाले 154 जना सङ्क्रमितहरू भइसकेको र 2 जनाको मृत्यु समेत भइसकेको अवस्थामा भएको हुनाले र यो सङ्क्रमण बढ्ने अवस्था देखिएको हुनाले यो निषेधाज्ञामा जानुपर्ने अवस्था आएकोले निषेधाज्ञाको निर्णय भएको छ।
हजुर, अब एक साताका लागि निषेधाज्ञा त्यहाँ चाहिँ लागू हुने भएको छ होइन त?
हजुर हजुर हजुर।
हजुर, अब PCR परीक्षण चाहिँ कसरी भइरहेको छ? जिल्लामै PCR परीक्षण हुन्छ कि बाहिर लिएर जानुपर्ने अवस्था छ कि कस्तो छ स्थिति?
PCR को सन्दर्भमा चाहिँ हामी सोमबार र बिहिबार स्वाब सङ्कलन, नर्मल्ली सोमबार र बिहिबार स्वाब सङ्कलन गरेर पोखरा पठाउँछौँ PCR टेस्टको लागि।
हजुर
यहाँ PCR को टेस्ट गर्ने व्यवस्था छैन। एन्टिजेन चाहिँ हामी यहाँ तत्कालै गर्छौँ, इमर्जेन्सीमा गर्ने र बिरामीहरू हस्पिटलमा आइसकेपछि उहाँहरूको निर्कोल गर्नका लागि एन्टिजेन चाहिँ गर्ने गरिएको छ।
हजुर,
PCR चाहिँ पोखरा पठाउने गरिएको छ र यहाँ
भनेपछि अलिकति समय लाग्छ PCR परीक्षण गरेपछि रिपोर्ट आउनको लागि।
PCR को लागि चाहिँ थोरै समय लाग्छ र नर्मली चाहिँ सोमबार र बिहिबार गर्ने गरिएको छ हरेक पालिकाले, र अन्य बार पनि आवश्यकता अनुसार गर्ने गरिएको छ।
हजुर
त्यस कारणले अब आवश्यक परेको हस्पिटलमा अलि बिमारी भएको अवस्थामा चाहिँ हामी एन्टिजेन गर्छौँ। त्यो व्यवस्था चाहिँ एन्टिजेन गर्ने व्यवस्था चाहिँ यहीँ छ।
हजुर
PCR गर्ने चाहिँ हामीले पोखरा पठाउनु पर्ने छ। र यहाँ जिल्लामा चाहिँ हामीले 4वटा नगरपालिका, 4वटा गाउँपालिका छन्। यसमध्ये जिल्लाको चाहिँ लमजुङ हस्पिटलमा हामीले 25वटा HDU सहितको बेडहरू व्यवस्थापन गरेका छौँ आइसोलेसनको लागि।
हजुर
5वटा ICU, 3वटा भेन्टिलेटर सहितको ICUको व्यवस्था गरिएको छ र अक्सिजन सिलिन्डरहरू छ। यसमा चाहिँ अक्सिजन प्लान्टको पनि काम भइरहेको छ, पाइपिङहरू भएको छ, सबै काम भएको छ। तर अक्सिजन प्लान्ट चाहिँ ठेक्का भइसकेको र यो इन्डियामा थोरै अक्सिजनका सामग्रीहरू निर्यातका लागि अप्ठ्यारो भएको थियो र ठेकदारले चाहिँ एक हप्ताभित्र हिजो मैले कुरा गरेको थिएँ, एक हप्ताभित्र चाहिँ म प्लान्ट व्यवस्थापन आइपुग्छ, इम्पोर्ट गरिसक्छु, यो युपी बोर्डरमा आइसकेको छ भन्नुभएको छ। अब यो हामी सायद 4-5 दिनभित्र त्यो अक्सिजन प्लान्ट पनि इन्स्टल गरेर लमजुङ हस्पिटललाई
हजुर, लमजुङ हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट नै राख्ने तयारी भएको छ।
अक्सिजन प्लान्ट राख्ने सबै तयारी भइसकेको छ, खालि त्यो प्लान्ट आउन मात्रै बाँकी छ। यो सायद मेरो विचारमा 4-5 दिनमा यो आइसक्छ र त्यसलाई हामी इन्स्टल गरेर अरू सुविधा सम्पन्न बनाउन सक्छौँ। यो बाहेक चाहिँ हामी सुन्दर बजारमा नमुना सामुदायिक हस्पिटल छ, त्यसमा 40वटा बेड र अक्सिजनसहित 40वटा बेडको आइसोलेसनको व्यवस्था गरेका छौँ हामीले।
हजुर
त्यसै गरी मर्स्याङ्दी कोभिड हस्पिटलमा 5 बेडको अक्सिजन सिलिन्डर सहितको हस्पिटल छ। मध्य नेपालमा 5 बेडको सिलिन्डर सहित अक्सिजन सहितको आइसोलेसन सेन्टर हामीले गरेका छौँ। डक्टरहरू पनि हुनुहुन्छ त्यहाँ दुवैमा। तर मध्य नेपालमा चाहिँ अरू 40वटा सिलिन्डर र 40वटा बेड पनि छ, त्यसलाई चाहिँ आवश्यक पऱ्यो भने हामी विस्तार गर्न, तत्कालै विस्तार गर्न सक्ने अवस्थामा छौँ। त्यसै गरी अर्को दोर्री गाउँपालिकामा पनि 6 बेडको अक्सिजन सहितको सिलिन्डरहरू अक्सिजन सहितको आइसोलेसन व्यवस्थापन छ। हेलो।
हजुर, सुनिरहेको छु सर।
अनि अर्को कोलोसाथार चाहिँ गाउँपालिकामा पनि 5 बेडको अक्सिजन सहितको आइसोलेसन व्यवस्थापन गरेका छौँ। दुधपोखरीमा पनि 5 बेड सहितको छ। राइनासमा चाहिँ 15 बेड सहितको हस्पिटल छ। र यो दुईटामा चाहिँ डक्टर चाहिँ अहिले अभाव भएको छ। हामी त्यहाँ चाहिँ कन्ट्र्याक्टमा भए पनि नियुक्ति गरेर गर्ने भनेका छौँ। अरू मेडिकल
भनेपछि लमजुङमा अहिले खासै अस्पतालमा बेडको अभाव छैन, हामी त्यसरी बुझ्दा हुन्छ।
यहाँको अब अलि सुविधा सम्पन्न बेडहरू, आइसियु, भेन्टिलेटर चाहिँ, भेन्टिलेटरै चाहिँ अब यो अक्सिजन प्लान्ट भइसकेपछि एक हप्ताभित्रमा हामी गर्छौँ होला। नभए अरू एचडियु सहितको अरू बेडको चाहिँ अभाव छैन, तर हामी त्यो चाहिँ अलि अप्ठ्यारो परेको बिरामीलाई यहाँ उपचार गर्न चाहिँ सम्भव छैन। हामी त्यहाँ चाहिँ पोखरा र भरतपुरमा चाहिँ हाम्रो हस्पिटलले सम्पर्क गरेर त्यहाँ रेफर गरेर उपचार भइरहेको छ।
हजुर, सक्रिय सङ्क्रमित कति छन् अहिले, डाटा के रहेको छ त्यहाँ लमजुङमा?
अहिले जम्मा जम्मी हामी कहाँ 154जना सङ्क्रमित हुनुभएको हो। 2जनाको चाहिँ डेथ भइसक्यो कोरोना कोभिडको कारणले।
हजुर
एकजना भरतपुर हस्पिटलमा र एकजना चाहिँ यो यहाँबाट रेफर गरेर पोखरा लाँदा लाँदै बिच बाटोमा डेथ हुनुभयो दुई दिन अगाडि।
हजुर
अरू चाहिँ जम्मा 154जना सङ्क्रमित सङ्ख्या हो।
हजुर, यो अहिले सक्रिय सङ्क्रमित अहिले नै सङ्क्रमित भइरहेको सङ्ख्या हो 154।
154 चाहिँ अहिले सङ्क्रमित भइरहेको। कोही अलिकति थोरै पुरानो हो, उहाँहरू निको हुने क्रममा हुनुहुन्छ।
हजुर,
कोही चाहिँ अहिले अलि लक्षण देखेको बिरामी हुनुहुन्छ, तर सक्रिय सङ्क्रमितै हो 154जना।
अब थप व्यवस्थापन, थप स्थितिलाई भयावह हुन नदिनका लागि आइसोलेसन सेन्टरहरू थप्दै जाने अथवा थप व्यवस्थापन कसरी गर्ने भनेर डिसिएमसी र तपाईँहरूले चाहिँ के कस्तो व्यवस्थापनको कुराहरू गरिराख्नु भएको छ? किनकि बेलैमा हामी अलिकति सजग हुन सक्यौँ भने योभन्दा थप भयावहको स्थिति नआओस् भनेर।
मैले तपाईँलाई अघि पनि भने, जुन जुन पालिकाहरूमा हस्पिटलहरू छन् अक्सिजन सहितको, त्यसमा चाहिँ अहिले हामीले 5 बेडको गरिरहेका छौँ भने त्यसलाई हामी अब 25 बेडसम्मको बनाउने क्षमता पनि छ। त्यो बेडहरू छ, अक्सिजनहरू हामीले व्यवस्था गरिरहेका छौँ। त्यसरी हामी बढाउँदै जान्छौँ, हरेक पालिकामा त्यसरी बढाउँदै जान्छौँ।
हजुर,
र अक्सिजनको अभाव भएको हुनाले हामीले यहाँ चाहिँ लमजुङ जिल्लामा
यहाँहरू त प्लान्ट राख्ने तयारीमा हुनुहुन्छ।
हस्पिटलमा चाहिँ प्लान्ट राख्ने त्यो एक हप्ताभित्र नै सम्पन्न हुन्छ होला। र अरू हस्पिटलमा चाहिँ अक्सिजन सिलिन्डरहरू उपलब्ध गराउने, हामी यहाँ अक्सिजन सिलिन्डरहरू चाहिँ हाइड्रो पावरहरूमा सिलिन्डरहरू छन् र हामीले कलेक्सन पनि गरिसकेका छौँ। हाइड्रो पावरबाट 47वटा सिलिन्डरहरू जिल्लामा ल्याएर हस्पिटलहरूलाई प्रदान गरिसकेका छौँ।
हजुर
र अरू यो चाहिँ अरू यहाँ चाहिँ मोटर ग्यारेजहरू यिनीहरूमा भएका सिलिन्डरहरू पनि आज हामी कलेक्ट गर्दैछौँ र ती सबै हस्पिटललाई अक्सिजन सिलिन्डरहरू दिने, हाइड्रो पावरका सिलिन्डरहरू चाहिँ अरू थप बाँकी पनि हामी कलेक्ट गर्ने म्यानेजमेन्ट गरिरहेका छौँ। र हस्पिटलमा अक्सिजनको चाहिँ अहिले अभाव छैन। हामीलाई एउटै समस्या चाहिँ के छ भने आइसियु सहितको, भेन्टिलेटर सहितको अलि धेरै बिरामी हुनुभयो भने उहाँहरूलाई त्यो समस्या हुनसक्छ भन्ने हामीलाई अलिकति चिन्ता छ, तर हामी त्यसलाई म्यानेज गर्न कोसिस गरिरहेका छौँ।
हजुर, जे होस् यहाँहरूले व्यवस्थापनको पाटोमा निकै अग्रसरता देखाइराख्नु भएको रहेछ। यसै गरी अगाडि बढ्दै जानुहोस् र यो दोस्रो भेरिएन्टको जुन सङ्क्रमण छ यसलाई नियन्त्रणका लागि यहाँहरूको प्रयास सफल हुँदै जाओस् र नियन्त्रणको प्रयासमा यहाँ निरन्तर लागिराख्नुहोस्। ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ग्लोबल कोरोना अपडेटमा हामी रहेका छौँ र यति बेला हामीसँग फेरि पनि जोडिनु भएको छ ध्रुव बहादुर खड्का, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ इलामका। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
धन्यवाद।
हजुर, कस्तो छ इलामको अवस्था यति बेला?
अहिले तीव्र रूपमा चाहिँ कोरोना विस्तार भइरहेको अवस्था छ पछिल्लो दिनमा। अब हिजोसम्ममा 192वटा सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ भने 5 जनाको डेथ भइसकेको छ बिहानसम्ममा। यसलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ पुरै जिल्लाभरि सवारी साधन र मानिसको आवागमनलाई नियन्त्रण गरिरहेका छौँ र यसको लागि चाहिँ बिमारीको उपचारका लागि हामीले अक्सिजन प्लान्ट के अरे अक्सिजन सिलिन्डरको व्यवस्थाहरू सहित यो लेभल 1 को यो ट्रिटमेन्ट सेन्टरहरू सञ्चालनमा ल्याएका छौँ।
हजुर, अब त्यहाँ जुन 5 जनाको मृत्यु भइसक्यो, 192 जना सङ्क्रमित भेटिसकेका छन्, यहाँ त बोर्डर पनि जोडिएको छ, नाका पनि छ, त्यो नाकाको स्थिति कस्तो छ?
हजुर, इलाममा पशुपति नगर नाका एउटा बोर्डर रहेको छ। त्यो बोर्डरबाट दैनिक अब बढीमा 60 जनासम्म आउनुभएको यो भने कम्तीमा 6 जना आउनुभएको छ।
हजुर।
यसरी बोर्डरको आवागमनलाई हामीले चैतको 14 गतेदेखि नै व्यवस्थित गरेका छौँ। त्यहाँ अभिलेख राख्ने, ज्वरो नाप्ने, एन्टिजेन टेस्ट गर्ने र पठाउने मात्रै गरेका छौँ। त्यो बोर्डरमा अहिलेसम्म एकजना एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ देखिनु भएको र उहाँलाई चाहिँ उपचार केन्द्रमा पठाइएको छ भने अरू बाँकीलाई हामीले घरमा क्वारेन्टाइनमा बस्ने गरी पठाएका छौँ। बोर्डरको कारण, अब इन्डियाको बोर्डरको कारणले भन्दा हाम्रो चाहिँ आफ्नो देशभित्रकै विभिन्न सङ्क्रमित जिल्लाहरूबाट यो जुन निषेधाज्ञाहरू जारी भए, त्यो निषेधाज्ञापछि फर्केर आउने मानिसहरूबाट चाहिँ अलिक बढी सङ्क्रमण बढेको हामीले अनुभूति गरेका छौँ।
हजुर, अब त्यहाँ अस्पतालहरूको अवस्था कस्तो छ? भेन्टिलेटर छ कि छैन यहाँको जिल्लामा?
हाम्रो पहाडी जिल्ला हो, यहाँ अस्पतालको अवस्था भन्नुपर्दा हामीसँग आइसियु भेन्टिलेटरको स्तरमा सञ्चालन गर्ने जनशक्ति नै छैन। अस्पतालमा गाइनोकोलोजिस्ट एउटा मेसु हुनुहुन्छ, 4 जना करारका डाक्टरहरू ल्याएर हामीले काम चलाउनु परेको छ। झन् एमबिबिएस मात्र डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू नभइकन हामीले आइसियुहरू सञ्चालन गर्न, भेन्टिलेटर सञ्चालन गर्न सम्भव हुँदैन रहेछ। त्यसैले यो जिल्लामा लेभल 1 को अक्सिजन दिन सक्ने सम्मको मात्र अस्पतालहरू अवस्था छ।
हजुर, सामान्य उपचार मात्रै सम्भव छ त्यसो भए इलाम जिल्लामा?
लेभल 1 को अक्सिजन कमी भएको अवस्थामा अक्सिजन लेभल बढाउन सक्ने गरी गर्ने उपचार मात्रै सम्भव छ। त्योभन्दा बढी भएपछि हामीले झापा, मोरङ अथवा धरान रिफर गर्नुपर्ने हाम्रो परिस्थिति छ।
हजुर, निषेधाज्ञाको अवस्था कस्तो छ? आम नागरिकहरूले कतिको जागरुक भएका छन्, सचेतना कतिको पाउनुभयो यहाँले?
निषेधाज्ञा चाहिँ अब हामीले जिल्लाभरि नै लागू गरिसकेका छौँ र त्यसको चाहिँ सबै नागरिकहरूले राम्रोसँग पालना गरिदिनु भएको छ। यसलाई चाहिँ स्वीकार्नु भएको छ र यो कार्यान्वयनमा उहाँहरूको साथ सहयोग राम्रो रहेको छ। अपवाद भन्ने जहाँ पनि हुने गर्छ, छिटफुट रूपमा मान्छेले अब विशेष परिस्थिति परेर पनि हिँड्नेहरू केही हुनुहुन्छ भने केही चाहिँ अपवाद जहाँ पनि हुन्छ। आम रूपमा यहाँको आम नागरिक समुदाय र नागरिकहरूको तहबाट राम्रो रेस्पोन्स र सहयोग प्राप्त छ हामीलाई।
हजुर, PCR परीक्षण गर्न कतिको अप्ठ्यारो भइराखेको छ?
अब अहिले अप्ठ्यारो भनेको हामीलाई यो बाहिर अरू जिल्लाहरूमा चाहिँ सङ्क्रमित हुने र त्यहाँबाट फर्केर आउने, अब आफ्नो जिल्लामै घरमै नआउनुहोस् भन्न नसकिने एउटा अवस्था छ भने हाम्रो जिल्लामा 192 जना सङ्क्रमितको सङ्ख्या देखिनु भएको छ। तर झापा, मोरङ, सुनसरी, काठमाडौँ अथवा सङ्खुवासभा जस्ता जिल्लाहरूमा काममा बस्नु भएको छ। उतै सङ्क्रमित हुनुभयो, उहाँहरू आज पनि उतै हुनुहुन्छ। तर ठेगाना चाहिँ इलाम भइसकेपछि हामीले अभिलेख राख्नुपर्ने हिसाबबाट आफ्नो आफ्नो जिल्लामा राख्नुपर्छ, नत्र छुट्छ। त्यसैले 192 जनाको अभिलेख पुगेको छ। यथार्थमा इलाम जिल्लाभित्र बसोबास गरिरहनु भएको मान्छेहरू भने 192 भन्दा कम हुनुहुन्छ आजको अवस्थामा।
हजुर।
र अब नागरिकको तहबाट जुन पाउनु पर्ने सहयोग हो त्यसमा हामीलाई समस्या छैन। सबैको तहबाट हामीले राम्रो सहयोग पाएका छौँ। स्थानीय तहहरूले पनि आफ्नो क्षमताभित्रको कामहरू राम्रोसँग गरिराख्नु भएको छ। समन्वयको स्थिति राम्रो छ अहिले।
हजुर, अब यो अवस्थामा चाहिँ यहाँहरूले थप आइसोलेसन सेन्टरहरू बनाउनको लागि अथवा जुन पहिलो चरणको मात्रै उपचार हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ, त्यसलाई थप उपचारको ग्रेड बढाउनको लागि केही पहलहरू गर्नुभएको छ?
अहिले हामीले इलाम अस्पतालमा 20 बेडको र अरू सबै पालिकाहरूले 5-5 न्यूनतम 5-5 बेडको गरेर 37 बेड समेत गरेर 57 बेड चाहिँ लेभल 1 को उपचार गर्न सक्ने गरिकन यो उपचार केन्द्रहरू तयार छन्। र इलाम अस्पतालमा यो सङ्ख्या वृद्धि भयो भने हामी तुरुन्तै 50 बेडसम्म गर्न सक्ने गरी अक्सिजनको व्यवस्था र बेडको व्यवस्था गरेका छौँ। आवश्यकता पर्ने बित्तिकै हामी यो 20 50 गर्न सक्ने तयारीमा बसेका छौँ।
हजुर, अब अक्सिजनको हाहाकार छ यति बेला, जता पनि अक्सिजन भएन भनेर जुन बिरामीको उपचार गर्न नसक्ने स्थिति पनि आएको छ, त्यहाँ चाहिँ कस्तो छ?
अक्सिजन हाम्रो अस्पतालमा 20वटा मात्र अक्सिजन सिलिन्डर भएको अवस्था थियो। हेल्थ पोस्टहरूमा एउटा दुईटा मात्र भएको अवस्था थियो। यो बिचमा हामीले 20वटा यो अस्पतालमा र अरू अस्पतालहरूले समेत किनेर ल्याएर 87वटा सरकारी स्वास्थ्य केन्द्रहरूमा पुर्याइसकेका छौँ 20बाट। र निजी क्षेत्रले पनि हामीले आह्वान गऱ्यौँ, हाम्रा घर घरमा रहेका अथवा उद्योगहरू, यहाँ ठुलो औद्योगिक क्षेत्र पनि होइन यो इलाम, तैपनि त्यहाँ यो हाइड्रो पावरहरूमा भएका अहिलेसम्म 41वटा हामीलाई बुझाउनु भएको खाली सिलिन्डरहरू छ र अरू पनि बाँकी भएको बुझाउँदै हुनुहुन्छ र आज लगेर हामीले यी खाली सिलिन्डरहरूलाई रिफिल गरेर ल्याउने तयारी गरिराखेका छौँ। अब अहिले यी सबै जोड्दाखेरि हामीसँग जिल्लाभरिमा 128 सिलिन्डर चाहिँ अक्सिजनका रहेका छन्।
हजुर, अब यहाँलाई केही समस्या छ? प्रदेश सरकारले, केन्द्र सरकारले केही गर्नुपर्ने, यहाँ व्यवस्थापनमा कठिनाइहरू केही छ यहाँलाई?
अब अहिले अलिक अगाडि हामीलाई भइपरि आउने यी व्यवस्थापन गर्न समस्या देखिएको थियो। अस्ति आन्तरिक मामला मन्त्री आउनु भएको थियो अनुगमनमा, सीमाको अनुगमनमा, त्यो बेलामा हामीले कुरा राखेका थियौँ। त्यो कुरा राखिसकेपछि अस्पतालको लागि 10 लाख, यो जिल्लाभरिको भइपरि आउने व्यवस्थाको लागि 5 लाख गरेर 15 लाख रुपियाँ रकम भर्खरै हिजो मात्र निकासा भएको। अब हामी यही यो अब सीमित साधन स्रोत हो, यो सीमित साधन स्रोतभित्र यसलाई व्यवस्थापनको अधिकतम प्रयत्न गरिरहेका छौँ।
हजुर, यहाँहरू सक्षम हुनुहुन्छ जस्तो लाग्छ होइन? अब यो जुन व्यवस्थित तरिकाले त्यहाँको नियन्त्रणको प्रयासमा अघि बढ्नको लागि। हजुर सर।
नेट कमजोर भयो मैले हजुर नेट कमजोर भयो, मैले यहाँको पुरै कुरा सुन्न सकिनँ।
हजुर, हामी
हामी सीमित जनशक्तिका बिचबाट आम जनसमुदायको सबै स्थानीय तहहरूको राम्रो सहयोग र समन्वय भइरहेको कारणले गर्दाखेरि अहिलेसम्म यो व्यवस्थापन गरिरहेका छौँ। यसमा चाहिँ खासै ठुलो समस्या आइपरेको छैन, किनभने हामी सामूहिक रूपले अगाडि बढेका छौँ र भोलिका दिनमा पनि यसै गरी सामूहिक रूपले सबैको साथ र सहयोग अगाडि बढ्ने र यसलाई पराजित गर्ने हाम्रो चाहिँ विश्वास छ। हामी सामूहिक रूपले अगाडि बढ्दा सम्भव हुन्छ, यो सक्षम हुन्छौँ भन्ने हाम्रो विश्वास रहेको छ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. Ramkumar महतोजी हुनुहुन्छ जो प्रमुख जिल्ला अधिकारी कञ्चनपुरका। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटमा।
धन्यवाद।
हजुर, कस्तो छ यति बेला कञ्चनपुरमा कोरोना भाइरसको अवस्था, यो दोस्रो लहरको स्थिति कस्तो छ, सङ्क्रमणको दर कस्तो छ?
सङ्क्रमणको दर चिन्ताजनक छ, स्थिति असहज नै छ।
हजुर।
यद्यपि सरकारी, गैर सरकारी निकाय, निजी क्षेत्र, व्यापारी, व्यवसायी, नागरिक समाज सबैको सहकार्य समाजबाट हामी महामारी कोरोना यो रोकथाम नियन्त्रणका प्रयासहरू गरिरहेका छौँ। अहिले हाम्रो सङ्क्रमितको सङ्ख्या 1363 छ सक्रिय सङ्क्रमित।
हजुर।
र अहिलेसम्म कुल सङ्क्रमित जिल्लाको 4184 पुगेको छ।
हजुर।
र हालसम्म 70 जनाको मृत्यु भइसकेको छ।
हजुर।
र यो अहिले हामी कहाँ मुख्य रूपमा उपचारको लागि अक्सिजनको अत्यन्त अभाव देखिएको छ। त्यसै गरेर यो परीक्षणको लागि एन्टिजेन किटको अभाव देखिएको छ।
हजुर।
यो किन अभाव भन्दाखेरि कञ्चनपुर अरू जिल्ला जस्तै सामान्य अवस्थामा छैन। यहाँ नेपाल प्रवेश गर्ने नाका पनि छ। नेपाल सरकारले तोकिएका विभिन्न नाकाहरूमध्ये
महत्त्वपूर्ण नाका गड्डा चौकी, गौरीफन्टा नाका कञ्चनपुर जिल्लामा पर्दछ र भारतबाट हजारौँको सङ्ख्यामा अहिले पनि दैनिक नेपाली नागरिकहरू नेपाल प्रवेश गरिराख्नु भएको छ र भारतमा सङ्क्रमण बढेको हुनाले नेपाली नागरिकमा पनि सङ्क्रमण हुन सक्छ। त्यस्तो नागरिकलाई हामी सीमामै सबैको परीक्षण गर्न सकेको भए सजिलो हुन्थ्यो व्यवस्थापनको लागि, किनभने यी नाकाबाट आउने नागरिक कञ्चनपुरवासी मात्रै नभएर नेपालका विभिन्न जिल्लावासीहरू यो नाका भएर नेपाल प्रवेश गर्नुहुन्छ। र अहिले पनि हामी सीमामा स्थापना गरेको हेल्थ डेस्कबाट उपलब्ध भएसम्म हामीले एन्टिजेन परीक्षण गर्न सकेका छौँ।
हजुर
अत्यन्त किट सङ्ख्या अत्यन्त कम हुन्छ, त्यसले गर्दा हामी भारतका सङ्क्रमण बढी देखिएका क्षेत्रबाट आउने नेपाली नागरिक र सम्भावित लक्षण देखिएका नागरिकलाई हामी एन्टिजेन परीक्षण गर्छौँ र पोजिटिभ देखिएका व्यक्तिलाई आइसोलेसनमा र अवस्था हेरेर अस्पतालमा भर्ना गराएर उपचार गरेर स्वस्थ बनाएर हामी पठाउने गरेका छौँ भने स्वस्थ नागरिकलाई सम्बन्धित गन्तव्यसम्म पुर्याउने व्यवस्थापन गरिरहेका छौँ।
हजुर हजुर, दैनिक नाकाबाट कतिको सङ्ख्यामा नागरिकहरू भित्रिरहेको अवस्था छ यति बेला?
हिजो मात्रै 1082 जनाको प्रवेश भएको छ।
हजुर
त्यसकारण हजारभन्दा घटी प्राय हुँदैन। अहिले पनि 1000 माथिको सङ्ख्यामा दैनिक नेपाल प्रवेश गर्ने क्रम छ र हामीले नेपाली नागरिक बाहेक अन्यलाई प्रवेश गर्न दिएका छैनौँ। त्यहाँ हामी सबै चेक जाँच गरेर नेपाली नागरिकलाई मात्रै प्रवेश गर्न दिएका छौँ र यी विभिन्न जिल्ला भएको हुनाले, बासिन्दा भएको हुनाले हामीले गन्तव्यसम्म पठाउनु पर्ने हुन्छ। त्यसकारण सबैको टेस्ट गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। यद्यपि हामी सबैको सामान्य स्वास्थ्य परीक्षण गर्छौँ र लक्षण देखिएको र ट्राभल हिस्ट्रीको आधारमा हामी एन्टिजेन परीक्षण गर्छौँ र सुरक्षित रूपमा यता व्यवसायसँग हामीले समन्वय गरेका छौँ र सम्बन्धित स्थानीय प्रशासन, स्थानीय तहसँग पनि समन्वय गरेर हामी गन्तव्यतर्फ पठाउने र त्यहाँ सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाएका छौँ।
हजुर, यहाँ त सेन्सिटिभ ठाउँमा हुनुहुन्छ, नाका प्रवेश गर्ने दैनिक हजारभन्दा बढी नागरिकहरू प्रवेश गरिरहेको अवस्था छ। अब त्यो अवस्थामा केन्द्र सरकारले यहाँहरूलाई कतिको सहयोग गरिरहेको छ? किनकि नाकामा त केन्द्रको पनि कन्ट्रोल रहने गर्छ, के छ स्थिति?
छ यसो अहिले हामी अब सबैको प्रयास भइरहेको छ। सङ्क्रमणको स्थिति बिग्रदो अवस्था छ, त्यसकारण अब कसले के गर्यो भन्दा पनि हामीले जसले जे गर्न सक्छ त्यो गरेर चाहिँ हामी व्यवस्थापन गर्नु पर्छ भन्ने हिसाबले लागिरहेका छौँ। नेपाल सरकार, मातहतका निकायहरू, प्रदेश सरकार र मातहतका निकायहरू, स्थानीय तहहरू, निजी क्षेत्र सबै लागिरहेका छौँ र अझै हामीले आह्वान गरेका छौँ। अहिले टोल टोलमा विभिन्न उपभोक्ता समितिहरू छन्, टोल सुधार संस्थाहरू छन्, क्लबहरू छन्, अन्य समुदायमा आधारित सङ्घ संस्थाहरू छन्, समितिहरू छन्, नागरिक समाज छन्, ती सबै अहिले जागरुक हुनुपर्छ। स्वयंसेवकको रूपमा भए पनि कमसेकम हामी सङ्क्रमणलाई थप बढ्न नदिनका लागि अहिले स्वयंसेवकको रूपमा सबैलाई नै अगाडि आउने र सामाजिक दूरी कायम गर्ने, मास्कहरूको प्रयोग गर्न लगाउने, सेनिटाइजरको प्रयोग गर्न लगाउने, सामाजिक दूरी कायम गर्ने, यी कुराहरूमा चाहिँ सबै प्रयास गर्यो भने सहज रूपमा चाहिँ हामी यो महामारीबाट जित्न सक्छौँ।
हजुर, अस्पतालहरूमा बिरामीहरूको अवस्था कस्तो छ? अस्पताल लगेपछि उपचार हुने अवस्था आएन भनेर बिरामीहरूको गुनासाहरू ठाउँ ठाउँबाट आउने गरेका छन्, समाचारहरू आइरहेका छन्। हाम्रो कञ्चनपुरको स्थिति कस्तो छ? बिरामीले उपचार पाउन सकिराखेको छ?
हाम्रो बिरामीहरूको सङ्क्रमित सङ्ख्या बढेपछि स्वाभाविक रूपमा गुनासो आउँछ, उहाँहरूको गुनासो जायज पनि हो, तर के हो भने हाम्रो सामर्थ्यभन्दा अलिकति पनि कम प्रयास छैन।
हजुर
किनभने अब स्वास्थ्य कर्मीहरू अहोरात्र खट्नु भएको छ, अस्पतालमा बेड क्षमताभन्दा धेरै बिरामीहरू अहिले पनि भर्ना भएको स्थिति छ, सबै आइसियुहरू भरिएको छ, 6 बेडको, एचडियु छ 15 बेड भरिएको छ, भेन्टिलेटर भरिएको छ, त्यसकारण अनि बेडहरू पनि सबै भरेको छ, अस्पतालको आइसोलेसन भरिएको छ। हामी बाहिर जाने हामी व्यवस्थापन गरेर पनि उपचारको व्यवस्था हाम्रो चाहिने स्रोत साधनभन्दा बढी नै हामी चाहिँ काम गरिरहेका छौँ। स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकहरू लागिराख्नु भएको छ।
हजुर
तर पनि यी अब अहिले तत्काल अब नाका भएको हुनाले र मैले अघि नै निवेदन गरे जस्तै यो नाकाबाट प्रवेश गर्ने जुनसुकै जिल्लाको नागरिक भए पनि त्यहाँ पोजिटिभ देखियो भने कञ्चनपुरमै राखेर हामी उपचार गरिरहेका छौँ।
हजुर
त्यसकारण अरू जिल्ला जस्तो सामान्य नभएर हामीले चाहिँ यो वास्तवमा विशेष प्राथमिकता दिनुपर्ने, यसलाई विशेष दृष्टिकोणले हेर्नुपर्ने चाहिँ जिल्ला हो यो।
हजुर
किनभने हामी आफ्नो कञ्चनपुर बासिन्दाको मात्रै व्यवस्थापन गरेका छैनौँ। यहाँबाट जुनसुकै जिल्लाका नागरिक प्रवेश गरेर त्यहाँ नाकामा परीक्षण गर्दाखेरि सङ्क्रमित भएको पाएमा हामी कञ्चन
हजुर रामकुमार सर, हजुर,
स्वास्थ्य कर्मीहरूले काम नगरेको भन्ने होइन, उहाँहरू लाग्नु भएको छ। यहाँ र नाका व्यवस्थापन गर्नुपर्ने भावनाले सुरक्षाकर्मीहरूको पनि त्यस्तै जोखिम, उहाँहरू जोखिममा हुनुहुन्छ। त्यसकारण स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूले अलिकति पनि प्रयासमा कमी गरेको जस्तो चाहिँ लाग्दैन।
हामी निरन्तर रूपमा तपाईँलाई जानकारी अवश्य पनि दिँदै जानेछौँ। कोरोना भाइरसको यो महामारी जुन छ यसबाट छुटकारा पाउनको लागि हामी आफै सजग हुन जरुरी छ। म बारम्बार यही कुरा दोहोऱ्याउने गर्छु, किनकि हामी आफै सजग हुन सक्यौँ भने नै हामीले यो महामारीबाट बच्न सकिन्छ, उम्कन सकिन्छ, किनकि तीव्र गतिमा बढिरहेको छ। तपाईँले दैनिक समाचार सुन्नुहुन्छ, स्वास्थ्य मन्त्रालयको विज्ञप्ति हेर्नुहुन्छ कि दैनिक 50% भन्दा बढी जसको PCR परीक्षण हुन्छ त्योभन्दा बढी नागरिकहरूमा, मान्छेहरूमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण देखिरहेको छ। दोस्रो भेरिएन्ट आएपछि नेपालमा अलिकति बढी सङ्क्रमण देखिएको छ, दिन 2 गुणा रात 4 गुणा जस्तो देखिँदै गएको छ। त्यसैले सजग हुनुहोस्, बाहिर निस्कँदै हुनुहुन्छ भने मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, अत्यावश्यक कामभन्दा बाहेकका काममा तपाईँ पटक्कै बाहिर ननिस्किनुहोस्, सजग तरिकाले अगाडि बढ्नुहोस् र आफूलाई सुरक्षित राख्नुहोस्। ग्लोबल टेलिभिजनको ग्लोबल कोरोना अपडेटको समय सकियो। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।